कस्तो अवस्थामा एउटा लागु पदार्थ प्रयोगकर्ता बसिरहेको हुन्छ त भन्दा एकदम ऊ असमञ्जसको अवस्था हुन्छ कि एउटा कन्फ्युजिङ, उसलाई चाहिँ मलाई कसैले पनि बुझ्दैन, मलाई कसैले नि मद्दत गर्न सक्दैन, वा मैले चाहिँ कुनै पनि कुराको वे आउट पाइरहेको छैन। त्यो स्पेस उसले खोजिरहेको हुन्छ, त्यो सपोर्ट, त्यो साथ उसले खोजिरहेको हुन्छ। अनि जब ऊ सुधार केन्द्रमा आउँछ, उसले सबभन्दा पहिला खोज्ने र बुझ्ने भनेको माहौल नै त्यो सपोर्टिभ र उसको आत्मीय आफ्नोपन उसले पाउँछ कि पाउँदैन, उसले त्यो चिज सबभन्दा, किनभने प्रोग्राम पछिको कुरा हो, रिहाबले के सिकाउन खोजेको त्यो पछिको कुरा हो, होइन। उसलाई खालि आफ्नो त्यो एउटा रेस्टलेसनेस अवस्थाबाट, त्यो छटपटाहटको त्यो अवस्थाबाट बाहिर निस्किनलाई उसले एउटा माध्यम खोजिरहेको मात्रै हो। अनि त्यो माध्यम सुधार केन्द्र पक्कै पनि। अनि जब ऊ चाहिँ सुधार केन्द्रमा एन्ट्री हुन्छ एज अ सर्भिस प्रोभाइडर, म आफै पनि यो 2 दशक भयो मैले यही क्षेत्रमा काम गरिरहेको, म आफैले पनि महसुस गरेको चिज र मैले दिनुपर्ने चिज के त भन्दाखेरि जब एउटा दुर्व्यसनी वा एउटा लागु पदार्थ प्रयोगकर्ता अगाडि आउँछ, मैले उसको मानसिकता बुझ्न खोज्नु पऱ्यो कि ऊ कुन अवस्थामा छ, होइन। त्यो अवस्था बुझ्नको लागि मैले उपचारको मोटो बुझ्नु पऱ्यो पहिला, उपचारको चाहिँ मैले प्रिन्सिपलहरू बुझ्नु पऱ्यो, होइन। म चाहिँ के जस्तै आजभोलि चाहिँ कसरी चलिरहेको छ भने मोस्ट अफ the, सबै नभनौँ, मोस्ट अफ the चाहिँ जब घरबाट ऊ निस्किन्छ सुधार केन्द्रको लागि, ऊ सुधार केन्द्रमा सर्भिस दिन गएको हो कि लिन गएको उसलाई आफैलाई थाहा छैन, होइन। जब म रिहाबमा जान्छु, म कुनै सेन्टरमा जान्छु, कुनै ड्रग युजरसँग कुरा गर्छु वा उसलाई सर्भिस दिन जान्छु भन्नुको मतलबै म उसलाई सर्भिस प्रोभाइड गर्न गइरहेको छु, लिन होइन, म दिन गइरहेको छु।